श्रीमते रामानुजाय नमः। श्री गोदादेव्यै नमः। कुत्तुविलक्किर कुटुकाल कट्टिलमेल पञ्चमुख प्रदीप ज्वालायां ज्वलन्त्यां श्री तिरुप्पावै दिव्य प्रबन्ध गोदा दिव्य प्रबन्धको 19औं गाथामा पञ्चमुख प्रदीप ज्वालाको बीचमा भने वरिपरि चाहिँ बत्तीहरूको प्रकाशहरू आइरहेको त्यस्तो हात्तीको दाँतले बनेको त्यस्तो खाटमा सुकुमार तर अत्यन्त सुकोमल त्यस्तो पञ्चशय्यामा पाँच प्रकारका गुणले युक्त भएको शय्यामा शयन गरेर त्यसमा चाहिँ बसेर त्यसमा शयन गरेर उत्फुल्ल कुसुमस्तवकालङ्कृत फक्रिरहेको त्यस्तो चाहिँ पुष्पगुच्छले अलङ्कृत भएको त्यस्तो केशपाशले सुशोभित नीलादेवी, त्यस्ता नीलादेवीको वक्षस्थलको निकटतालाई प्राप्त गरेर उच्च वक्षस्थल हुनुभएका नीलादेवीको सान्निध्यलाई प्राप्त गरेर आफ्नो वक्षस्थल विकसित हुनेवाला त्यस्ता श्रीकृष्ण भगवान हजुरले हे कृष्ण, हे कृष्ण भगवान, हजुरले हामीलाई वाणी पनि दिनुहुन्न। आफू त नीलादेवीलाई दिनुभयो तर हामीलाई वाणी मात्रै दिए पुग्दछ भनेर त्यसो भएर वाणी पनि हामीलाई किन दिनुहुन्न तपाईँले? हन्त भने आश्चर्यको कुरा हो। अये अञ्जनाञ्चित पृथुनयने, विशाल नेत्रवाली हे नीलादेवी, गाजलले सुशोभित नेत्रवाली हे नीलादेवी, तिमीले आफूलाई र आफ्नो प्यारालाई एकछिन मात्र पनि शयनबाट उठ्न दिँदैनौ, एकछिन पनि तिमीले आफ्नो प्यारालाई छोड्न सक्दैनौ। ओहो, कस्ती रहेछौ तिमी त। न कथञ्चिदपि एकैछिन पनि भगवानको वियोगलाई तिमीले सहन सक्दैनौ। ओहो, तिमी अत्यन्त निर्दयी रहेछौ। तिमीले एक्लै मात्रै भगवानको अनुभव गरिरहेकै छौ। भगवानलाई एक्लै अनुभव गर्ने, एक्लै भगवानको त्यो चाहिँ रसास्वादन गर्ने, तर हामीलाई चाहिँ यसरी चाहिँ भोक भोकै राख्ने भनेर यस्ता प्रकारले गोपिनीहरू भन्दछन्। तिम्रो निर्घृणा भने निर्दयीपन अत्यन्त बलवान छ, अधिक छ। यस प्रकारले भनिसकेपछि यस गाथामा चर्चा भएको छ र गाथाको तात्पर्य अर्थ यही हो। र यसमा 19औं गाथा यो महत्त्वपूर्ण गाथा हो। यही गाथालाई आधार बनाएर श्री पराशर भट्टर स्वामीजीले नीलातुङ्गस्तनगिरितटी सुप्तम उद्बोध्य कृष्णम भन्ने यो लाइन बनाउनु भएको छ। पहिलो पाउ यसैमा आधारित छ, आजको गाथामा आधारित छ र यसैलाई आधारित बनाएर लेख्नु भएको छ। त्यस कारणले गर्दा अब पहिला चाहिँ नीलादेवीलाई चाहिँ यसरी सम्बोधन गरिसकेपछि नीलादेवी अनुग्रह गर्नु पर्यो भनेर उठ्न तयारी हुनुहुन्छ। जीवात्मालाई उद्धार गर्ने मेरो कर्तव्य हो, सिफारिस गर्ने भनेर नीलादेवी अगाडि सर्न लाग्दा अनि यता भगवान कृष्णले विचार गर्नु छैन, मेरा भक्तलाई त मैले रक्षा गर्नुपर्छ, म गएर पहिले रक्षा गर्ने भने नीलादेवीलाई चाहिँ गइसकेर ढोका खोल्न लागिसकेकीलाई पनि चट्ट गएर हातमा पक्रेर ल्याएर फेरि बिस्तारामा पछारिदिनु भयो भगवान कृष्णले। र मेरा भक्तको मैले रक्षा गर्छु, तिमीले होइन भनेर भगवान तत्पर हुनुहुन्छ। यति भइसकेपछि फेरि अब यो कुरालाई देखिसकेपछि ओहो, त्यो पञ्चशय्यामा शयन गर्नेवाली, पञ्चशय्या भनिन्छ अत्यन्त सुन्दर शय्यामा, सुन्दर शय्यामा चाहिँ पञ्चविध गुणोपेतम, पाँच प्रकारका शय्याका गुणले युक्त भएका, मार्दव भने अत्यन्त सुकोमल हुनु, अति सुकोमल सुगन्ध आउने, सुगन्धयुक्त अनि सेतोपन भएको अनि विशाल भएको अनि यस्तो प्रकारको चाहिँ पाँच गुणहरू छन्। शैत्य भने शीतलता भएको, शैत्य, मार्दव, सौरभ, धावल्य, विस्तृतत्वादिनी आदि पाँच गुणहरू जो शय्यामा हुने गुणहरू ती सम्पूर्ण भएको शय्यामा तिमी सुखपूर्वक चाहिँ भगवानको साथमा बस्न पाएकै छौ। किनभने गोपिनीहरूले जस्ता प्रकारले कुनै एक गोपिनीलाई रासक्रीडाको बिचमा जब भगवान अन्तर्धान हुनुभएको हुन्छ त्यति बेला कुनै एक गोपिनीलाई लिएर जानुहुन्छ भगवान श्रीकृष्णले। ती गोपिनीलाई लिएर गएको त्यो गोपिनीको पाइलाहरू सबै देखेपछि अन्य गोपिनीहरूले विष्णु पुराण अनुसार के बताएको छ भने अत्रोपविश्य सातेन कापि पुष्पैः अलङ्कृता।
ओहो, भगवान कृष्णले हेर त यहाँ बसेर ती गोपिनीलाई चाहिँ यहाँ सजाउनु भएछ, यहाँ कोरीबाटी गरिदिनु भएछ, यहाँ सबै कुरा गर्नुभएछ। तिनको लागि हेर हेर फुल पनि झरेको छ, यता कपाल झरेको छ। यस्ता प्रकारले सबै चिन्हहरू देखेर उनीहरूले भन्दछन्। र उनीहरूले के भन्छन्, अन्य जन्मनि सर्वात्मा विष्णु अभ्यर्चितो यया। यो अन्य जन्ममा भने पूर्व जन्ममा उनले विष्णु भगवानको आराधना गरेकी रहेछन्, त्यसै कारणले गर्दा भगवानले उनलाई प्यारो मानेर यसरी स्वीकार गरेर लिएर जानुभएको छ। हामी अभागी रहेछौँ, हामीले पूर्व जन्ममा भगवानको सेवा गरेनौँ, भक्ति गरेनौँ, त्यस कारणले गर्दा हामीलाई लिनु भएन, हामीले त्यो सौभाग्य प्राप्त गरेनौँ। सौभाग्यको परम्परा, सौभाग्यको त्यो एउटा अविच्छिन्न धारा त्यस्तो चाहिँ प्राप्त गरेनौँ भनेर ती गोपिनीहरूले भने जस्तै जस्ता ती राधिकालाई लैजानुभयो भन्छन्। कसैले कुनै भागवतमा कुनै एक गोपिनीलाई भनेर बताइएको छ, राधा भनेर स्पष्ट छैन, तर सन्तहरू भन्ने गर्नुहुन्छ ती को गोपिनी त भन्दा स्वयं राधाजी हुनुहुन्थ्यो। राधाजीलाई चाहिँ लिएर जानुभएको थियो भगवान्ले, जसको नाम चाहिँ शुकदेवजीले भागवत ग्रन्थमा, भागवत पुराणमा लिनुभएकै छैन। त्यस्तो अब भगवान्ले भनिन्छ त भगवान फेरि नीलादेवीको सान्निध्यलाई, वक्षस्थलको सान्निध्यलाई प्राप्त गरेर विकसित वक्षस्थलवाला श्रीकृष्ण भगवान भनेर बताइएको छ। अब भगवानलाई त शास्त्रले के भनेका छन् भन्दा अविकाराय शुद्धाय नित्याय परमात्मने सदैक रूप रूपाय विष्णवे प्रभविष्णवे। अविकाराय, अविकार भने कहिले पनि विकार आउँदैन भगवानलाई, अनि विशुद्ध हुनुहुन्छ भगवान। अविकाराय शुद्धाय, शुद्ध हुनुहुन्छ, नित्य हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। त्यस्तो परमात्मा पनि कहिले विकारी बन्नुहुन्छ र भन्दा यो त विकसित हुने, कुनै सान्निध्यलाई प्राप्त गर्दा, नीलादेवीको सान्निध्य प्राप्त गर्दा आफ्नो वक्षस्थल विकसित हुने भनेपछि त विकृति विकार पैदा भएको देखियो भन्दा त्यस्तो विशेष अवस्थामा हुन्छ। यद्यपि भगवान्लाई त्यस्तो अविकारी बताइएको छ, तथापि नीलादेवीको सान्निध्यलाई प्राप्त गरेर विकृत हुनु, भक्तको भक्तिलाई देखेर चाहिँ प्रभावित हुनु यो भगवानको विशेषता हो। यिनीहरूले बताएअनुसार भगवानको वक्षस्थल चाहिँ विकसित भएको छ। अर्को पनि हाम्रा आलवार आचार्यहरूले अनुभव गर्नुहुन्छ, भगवान कृष्णको वक्षस्थल किन ठुलो भयो त भन्दा यशोदा माताले सानै उमेरमा दाम्लोले कसिदिनु भयो, पेटमा कम्मरमा कसिदिनु भयो, अनि कम्मर चाहिँ सानो भयो, अनि त्यस पछाडि चाहिँ त्यो कसेको हुनाले माथि वक्षस्थल चाहिँ ठुलो भयो। किनभने जति कम्मर बढ्नु पर्ने त्यो पनि सबै छाती नै बढ्नु पुग्यो भनेर यस्तो प्रकारले श्री पराङ्कुश सूर्यमणि षड्गो स्वामीले तिरुविरत्त नाम गरेको दिव्य प्रबन्धमा भन्नुहुन्छ। दामोदर भगवान्ले त्यसबाट त्यो दाम्लोको कारणले गर्दा यस्तो भएको हो भनेर अनुभव गर्नुहुन्छ। कथम नु देवी स्तनतट संश्लेषण विकासो न स्यात् भनेको दाम्लोले बाँध्दा त विकसित हुनेवाला परमात्मा, तर यता नीलादेवीको वक्षस्थललाई प्राप्त गर्दा, त्यो सान्निध्यलाई प्राप्त गर्दा विकसित नहुने कुरै भएन। त्यस भएको हुनाले ओहो, नीलादेवीलाई त आफ्नो सर्वस्व प्रदान गर्नुभयो प्रभु, हे कृष्णचन्द्र परमात्मा हजुर जागी बक्सोस्, तर हामीलाई बाणी त दिए हुन्छ नि, कमसेकम हामी अरू त केही खोज्दैनौँ, हजुरहरू शय्यामा शयन गर्नुहोस्, हामीले कमसेकम पाउ सेवा त गर्न पाऊँ, हजुरको सेवा कमसेकम यसो चमरहरू लगाउने इत्यादि केही त गर्न पाऊँ, हामीहरूलाई बाणी दिन पनि त्यति कठिन ओहो भनेर यस्ता प्रकारले भन्दछन्। अब त्यस पछाडि अब बोल्न बोल्न लाग्नुभयो। अब भगवान बोल्न बोल्न लागेको बेलामा पहिला मलाई चाहिँ जान नदिने, अब तपाईँलाई पनि म बोल्न दिन्न भनेर फेरि नीलादेवीले यसैले औँलो ठडाउनु भयो। त्यसबाट पहिले मलाई रोक्नेवाला तपाईँ हुनुहुन्छ नि, तपाईँलाई पनि रोक्नुपर्छ भनेर नीलादेवीले रोक्नुहुन्छ। त्यति बेला अनि यसो औँलो ठडाएर नीलादेवीले चाहिँ भगवान्लाई यस्तो तर्साइरहेको उनले चाहिँ बाहिरका गोपिनीहरूले चाहिँ देख्नुभयो। देखेपछि भन्दछन्, ओहो, एकैछिन पनि आफ्नो पतिदेवलाई तिमीले चाहिँ छोड्न सक्दिनौ, भगवान्को वियोगलाई थोरै पनि सहन नसक्ने, अरूको अवस्था नबुझ्ने, एक्लै भगवान्लाई चाहिँ पूर्ण रूपमा चाहिँ यस्तै प्रकारले अनुभव गर्नेवाली, पूर्ण त्यो दिव्य आनन्दलाई एक्लै अनुभव गर्दैछौ, मिठो कुरा एक्लै खानु हुँदैन, बाँडेर खानुपर्दछ, हामीहरूलाई पनि कृपा गर्नुहोस् हे नीलादेवी भनेर यस्ता प्रकारले सम्बोधन गरिएको छ। र ध्वन्यर्थमा विशेष अर्थमा गुरु सार्वभौमलाई प्रार्थना गरिएको छ पूर्वगाथामा।
र उत्तरार्ध पूर्वार्धले आचार्य सार्वभौमलाई र उत्तरार्धद्वारा चाहिँ अन्तरङ्ग शिष्यलाई, आचार्यको अन्तरङ्ग शिष्यलाई यहाँ जगाइएको छ। र नीलादेवी र भगवान श्रीकृष्णलाई भनिएको छ कि हे हजुर नीलादेवी दुवैले कृपा गर्नुहोस् भनेर त्यसरी दुई थरीलाई यहाँ जगाइएको छ। अब त्यस्तै प्रकारले पञ्चशय्यामा शयन भनेको के हो त? अर्थात् के अरे चारवटा खुट्टा भएको त्यस्तो खटुवामा खाटमा शयन गर्नु भनेको के हो भन्दा चार प्रकारका ती दाँतले बनेका खाट भनेको कस्तो हो त भन्दाखेरि हेर्नु, भगवान्ले नीलादेवीका लागि यो विशेष अर्थमा त्यो कस्तो दाँतको थियो त भन्दा कुवलयापीड हात्तीलाई मारेर ल्याउनु भएको दाँत थियो। त्यो वीर पत्नीहरूलाई त्यस्तो वीरता प्रस्तुत भएको त्यस्तो चिन्ह, वीरको चिन्ह, वीरताको चिन्हहरू घरमा लिएर आउँदछन्। त्यसैबाट नै खाट बनाइएको थियो वीर पत्नीको लागि, अर्थात् नीलादेवीको लागि त्यो मनपर्ने भनेर त्यही कुवलयापीडको हात्तीको जो दाँत हो त्यो दाँतले चाहिँ चारवटा खुट्टा बनाइएको त्यो खटियामा चाहिँ शयन गरेका थिइन्। भगवान्ले नीलादेवीका निमित्त प्रसन्नताका निमित्त गर्नुभएको भन्ने यो एक अर्थ छ। अर्को अर्थमा चार प्रकारका गोडा भनेका विशेष अर्थमा, व्यङ्ग्य अर्थमा, श्रुति भने वेदमा, स्मृतिमा, इतिहास पुराण, पञ्चरात्र, सदाचार्य सूक्ति गरेर यसरी पञ्चमुख प्रदीप जो पाँच चाहिँ विशेष बत्तीहरू भनेको यिनै हुन्। र खाट भनेका चार प्रकारका गोडा भएका ती खाट हुन्छन्, चार प्रकारको देह, चार प्रकारका आश्रमहरू, चतुर्विध देह भनेको चार प्रकार देव, मनुष्य, तिर्यक अनि स्थावर, चार प्रकारका शरीरहरू भए। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र वर्ण पनि चार भए। र त्यस्तै प्रकारले ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यासी, या आश्रम पनि चार, चार आश्रम, चार वर्ण, चार अधिकार, अधिकारी पनि चार, फल पनि चार प्रकारको, धर्म, अर्थ, काम, मोक्ष, भगवत अनुभव, त्यस्तै प्रकारको त्यस्तै अधिकार, मोक्ष, साधन पनि चार प्रकारका छन्। त्यो चार प्रकारका कर्मयोग, ज्ञानयोग, भक्तियोग, प्रपत्तियोग, यिनीहरू सबै चतुर्विध गोडाहरू भए। आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी अधिकारी पनि चार प्रकारका हुन्। त्यस्तै गति पनि चार छन्, याम्य गति, धूमादि गति, अर्चिरादि गति अनि अर्चिरादि गति, गर्भगति गरेर चार गति, त्यसमा चाहिँ अर्चिरादि गति नै उत्तम गति। त्यसबाट चार प्रकारको अनि भगवानको गति भयो। युग पनि चार छन्, सत्य, त्रेता, द्वापर, कली। त्यसमा पनि युग अनुसारको भगवानको भक्ति पनि फरक फरक छन्। सत्ययुगमा ध्यान गर्ने, अनि त्रेतायुगमा यज्ञ यागादि गर्ने, द्वापरमा सेवा पूजा गर्ने र कलियुगमा हरि कीर्तन गर्ने। हरि कीर्तनद्वारा नै सबै प्राप्त हुन्छ। कृतेय ध्यायतो विष्णु त्रेतायां यजतोर्मकैः द्वापरे परिचर्यायां कलौ केशव कीर्तनात् भनेअनुसार कलियुगमा केशव भगवानको कीर्तनद्वारा नै त्यो प्राप्त हुन्छ। र त्यो खट्वामाथि पञ्चशय्यामा अधिरोहण गरेर भनेको यो आचार्य शिष्य दुवै यो शय्यामा भने यो ज्ञानमा, ज्ञान रूपी शय्यामा भने पाँच प्रकारको स्वरूप ज्ञान, स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप, विरोधी स्वरूपी अर्थ पञ्चक पाँच अर्थलाई अवश्य जान्नुपर्ने कुरा। यिनै के हो त भन्दा यो स्वरूप ज्ञान प्राप्त भएपछि सबै प्राप्त हुन्छ। यी सम्पूर्ण वेद शास्त्रहरू, इतिहास पुराणहरूले यही पाँच कुरालाई बताउँदछन्। प्राप्यस्य ब्रह्मणो रूपं प्राप्त्युश्च प्रत्यगात्मनः प्राप्त्युपायं फलं प्राप्तेः तथा प्राप्ति विरोधि च वदन्ति सकला वेदाः सेतिहास पुराणगाः मुनयश्च महात्मानो वेद वेदान्त पारगाः। मुनिहरू वेद वेदान्तमा पारङ्गत भएका महात्माहरू सबैले यही बताउँदछन् कि पाँच कुरा नै जान्नु पर्दछ। पाँचवटा अर्थपञ्चकको तत्त्व ज्ञान हुनु जरुरी छ। अर्थपञ्चक ज्ञान नै सम्पूर्ण शास्त्रको ज्ञान हो, सारार्थ ज्ञान हो। यो अर्थपञ्चक ज्ञान शिष्यको लागि पनि आवश्यक छ, गुरुको लागि पनि आवश्यक छ, शिष्य आचार्य दुवैको लागि। त्यसै शय्यामा शयन गरेका भनेको यही हो। यस प्रकारको बताइएको छ। र नीलादेवीको सुन्दर सुन्दर चाहिँ वासनादार त्यस्तो केश पास भनेको के हो त? कुसुमले पुष्पले चाहिँ सुशोभित भएको त्यस्तो नीलादेवीको केश पास भनेर बताइयो। त्यो के हो त? विद्या विनम्रताले युक्त भएको विद्या। त्यही नै के हो त? विनम्रता, विद्याले विनम्रता दिन्छ। त्यो विनम्रता चाहिँ शिष्यहरूमा रहन्छ। ज्ञानीजनहरूबाट त्यो कृपा प्राप्त भएपछि हुने कुरा हो। यसैलाई विद्या ददाति विनयं विनयादि आदि पात्रतां भनेर नीतिशास्त्रहरूमा पनि भनिएको छ। मनसि विलसिताक्षणाय, यहाँ चाहिँ गाजल लगाएकी नीलादेवी भनेको नीलादेवी माने शिष्य। त गाजल भनेको भक्तिरूपी सिद्ध गाजल। त्यो गाजल जसले लाग्यो उस लगाए, जसले लगायो उसले मात्रै भगवानको दर्शन गर्न पाउँछ। मनसि विलसिताक्षणा भक्ति सिद्धाञ्जनेन श्रुति सुरेशी निगूढं लक्ष्मीते वीक्षमाणा निधिमिव महिमानं भुञ्जते एपि धन्या ननु भगवति दैवीं सम्पदं ते भिजाताः। यस्ता प्रकारले मनरूपी आँखामा भक्तिरूपी सिद्धाञ्जन लगायो भने, भक्तिरूपी सुरमा गाजल लगाउनाले बस श्रुति शिरसी निगूढम लक्ष्मीते वीक्षमाण, श्रुतिका शिरहरूमा पनि वेदान्तमा चाहिँ गुप्त रूपमा बताइएका ती तत्त्वहरूलाई जान्न सकिन्छ भनेर बताइएको छ। त्यस्तो प्रकारको एउटै एक्लै अनुभव गरेकी हे नीलादेवी, एक्लै मात्रै, एक्लै अनुभव नगर र आफ्नो श्रीमानसँग हामीलाई पनि भेट गराऊ अनि आचार्यसँग, हे शिष्य, हे आचार्य, सदाचार्यका शिष्य, तपाईँले चाहिँ आचार्यसँग हामीलाई पनि भेट गराउनुहोस्। त्यो तत्त्वज्ञान आफूले मात्रै अनुभव नगर्नुहोस्, हामीहरूलाई पनि बाँड्न लगाउनुहोस्, आचार्य कृपाद्वारा सबैलाई दिलाउनुहोस् भनेर यसरी प्रार्थना गर्नुहुन्छ।